देशमा राजा ल्याउनेहरूको चहलपहल बढिरहेको छ। अरूले राजा ल्याउन् नल्याउन् भदौ 6 गते चाहिँ राजा आउने पक्का पक्की देखिएको छ। ऋषि लामिछानेले निर्देशन गरेको चलचित्र माग्ने राजा यही भदौ 6 गतेबाट हलहरूमा लाग्दैछ। युट्युबमा अपलोड भएको 5 दिनमै यसको टिजरले झन्डै झन्डै 10 लाख भन्दा बढी भ्युज पाइसकेको छ। तर कमेन्टमा भने दर्शकहरूले एकदमै मिश्रित प्रतिक्रिया दिइरहेका छन्। कसैले यस चलचित्रका मुख्य कलाकार केदार घिमिरेलाई 61 लाख होइन 61,000 दिएको भए पनि बढी हुन्थ्यो भनेर भनिरहेका छन्। कसैले चाहिँ फिल्म एकदमै रमाइलो हुने आशा राखेका छन्। धेरैले क्यारेक्टरलाई लिएर कमेन्ट गरिरहेका छन्। उनलाई 20 वर्ष अघिको मेरी बादशाहीको माग्ने बुढाबाट माथि उठ्न नसकेको आरोप लागिरहेको छ। फिल्मको नामै माग्ने राजा भनेपछि यो चलचित्रले त्यही क्यारेक्टरमा आधारित रहेर कथा बनेको छ। माग्ने अनि राजा, यो दुईटा विपरीत अर्थ बुझाउने शब्दलाई जोडेर फिल्म सोच्नु नै एक खालको नयाँ कुरा हो भन्ने लाग्छ। के के नयाँ कुरा देखिन्छ त? आउनुहोस् थोरै टिजरको बारेमा कुरा गरौँ। ऋषि लामिछाने अनुभवी निर्देशकमै पर्छन्, तर खास सफलता भने उनका चलचित्रहरूले पाएको छैनन् भन्दा फरक नपर्ला। के माग्ने राजा उनको करियरकै बेस्ट फिल्म बन्न सक्ला त? तपाईहरुलाई चाहिँ के लाग्छ कमेन्टमा लेख्नुहोला। 118 सेकेन्डको टिजरमा माग्ने राजा पात्रको विभिन्न अवस्थाहरूलाई देखाइएको छ। पहेँलो कोट लगाएर आफू सेतो घोडा चढेर दुई भरियाहरूलाई भारी बोकाएर हुने केदार घिमिरेको इन्ट्री एकदमै बवाल देखिएको छ। त्यसपछि पैसाको मुठोले ढलेको सिन त अझै बढी इन्ट्रेस्टिङ रहेको छ। तर जुन श्रीपेचवाला सिन छ यसलाई चाहिँ साह्रै हल्का रूपमा देखाइयो कि भन्ने लाग्छ। फेरि कमेडी सोहरूमा यसको चर्चा भइसकेकोले यो कन्सेप्ट त्यस्तो खास नयाँ भने लाग्दैन। अनि जम्मा जम्मी एउटा बाइक रोक्नलाई 5-5 जना ट्राफिक चाहिँ किन छन्? फिल्म हो। अब यहाँ लजिकको कुरा चाहिँ छोडिदिउँ होला। ओके, नेक्स्ट सिनको कुरा गरौँ। पैसामा माग्ने राजा सुतिरहेको देखिन्छ, त्यो पनि पुरै लग्जरियस रुममा। अरू कुरा त ठिकै हो, पैसाको साइज चाहिँ अलिक ठुलो भयो कि जस्तो मलाई फिल भयो। अब लजिकको कुरा नगरौँ भन्छु, दिमाग चाहिँ त्यही लजिकमा गएर अड्किन्छ। त्यसपछि माग्ने राजाको असली रूप देखिन्छ। सुनको लठारो लगाएर केटीहरूसँग लठारिँदै पैसा उडाउँदै गरेको सिन चाहिँ एकदमै दामी देखिएको छ। मान्छे एउटै क्यारेक्टरमा वर्षौंसम्म देखिएपछि लुगा जस्तो सुकै लगाए पनि सुनै सुन भिरे पनि माग्ने बुढा नै देखिँदो रहेछ। मलाई पनि कता कता यस्तै नै लाग्यो। अरू कुरा सबै ठिकै लाग्यो। छक्का पन्जा 5बाट हिट भएको हल्का रमाइलोलाई पनि पचाउन सकिन्छ, तर आफ्नो नाम भन्ने जुन कन्सेप्ट रहेको छ यसमा चाहिँ ठ्याक्कै मैले चित्त बुझाउन सकिनँ। हिन्दी फिल्म धमालको धङधङ्गी कता कता भेटियो। यो कुराबाट चाहिँ थोरै म डिसपोइन्ट भएँ। अनि वर्षा शिवाकोटीसँगको एउटा सिनमा चाहिँ एउटा कुरा नोटिस हुन्छ। आज के पढाउँदैछौ सिरी भन्दा एकदमै नम्र बोलिरहेको माग्ने जवाब पाएपछि चाहिँ अलिकति चर्को आवाजमा बोलिरहेको देखिन्छ। बीजीएम चाहिँ एकदमै सपोर्टिभ रहेको छ। माग्ने भाद्र छमा लाग्ने भन्ने खालको एकदमै दामी भाइब्स रहेको छ। ओभरअल टिजरले एउटा क्यारेक्टरलाई चाहिँ लिड गरेको छ, जसलाई इस्टाब्लिस गर्न पनि टिजर सफल भएको छ। नेपाली टिजरहरू किन एकै खालको हुन्छन् भन्ने चाहिँ यो टिजर हेर्दा पनि लाग्छ। प्राय सबै टिजरहरू अलिक लामो अनि बढी चाहिँ डायलगबाजी देखिन्छ। टिजरमा स्टोरी नै देखाउन खोजिन्छ। हलिउड बलिउडका टिजरहरू हेर्ने हो भने त्यहाँ त्यस्तो हुँदैन। एउटा थिम ब्याकग्राउन्ड म्युजिक, एउटा सिन अथवा एउटा डायलगबाटै टिजर बनेको हुन्छ। धेरै डायलग नराखे पनि मेन क्यारेक्टरको इन्ट्रोडक्सनलाई एकदमै मजाले डिस्प्ले गरिएको हुन्छ। अब कपी नै गर्नु परेपछि यस्ता राम्रा कुरालाई कपी गरे हुने नि, के फरक पर्छ होला र? तर होइन, नेपाली अडियन्सहरूले यस्तो कुरा कहाँ बुझ्छन् र बुझ्दैनन् होला भनेर निर्देशकहरू नै यो कुरा मान्न तयार छैनन्। मेकर्सहरू, अब तपाईँहरू पनि जाग्ने बेला भएको छ, किनकि नेपाली दर्शकहरू अपडेट भइसकेका छन्। अब तपाईँहरू पनि अपडेट हुनैपर्छ। अन्त्यमा माग्ने राजाको इन्टायर टिमलाई भव्य सफलताको शुभकामना। ट्रेलर अझै बवाल हेर्न पाइयोस्। यो भिडियोमा केही गुनासो भए कमेन्टमा लेख्नुहोला, सल्लाह सुझाव दिनुहोला भन्दै आजको यो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।